नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानलाई सफल बनाउन पार्टी बाहिर रहेका सबै नेता कार्यकर्तालाई फर्कन आह्वान गरेको छ। तर पार्टीको नीति विपरीत जाने नेता तथा कार्यकर्तालाई नछाड्ने चेतावनी समेत दिएको छ। पार्टी कार्यालय च्यासलमा बसेको 3 दिने केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हित विपरीत जाने जो कोहीलाई कारबाहीको कडा नीति अवलम्बन गर्ने चेतावनी दिए। अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रतिवेदनमाथि धारणा राख्ने क्रममा धेरै नेताहरूले पूर्व उपाध्यक्ष भीम रावल सहित विन्दा पाण्डे र उषाकिरण तिमिल्सिनाको कारबाहीको विषय उठान गरेका थिए। बैठकको अन्तिम दिन मंगलबार जवाब दिने क्रममा अध्यक्ष ओलीले पार्टीको हित विपरीत लाग्ने जो कोही विरुद्ध कडा नीति अवलम्बन गर्ने चेतावनी दिए। उनले केही नेताहरू विरुद्ध परेका कारबाही फिर्ता पनि नहुने अडान गरे। पार्टीको नीति विपरीत लाग्ने, पार्टीको बदनाम गर्दै हिँड्ने, पार्टीलाई तथा नाम गाली गर्दै हिँड्नेहरूको कारबाही फिर्ता हुँदैन। पार्टीको हित विपरीत गतिविधि कायमै रहे थप कारबाही हुन्छ, अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले जानकारी दिए। गत पुस 10 गते बसेको एमाले सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावललाई संगठित सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। सोही बैठकले स्थायी कमिटी सदस्य विन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। रावलले 10औं अधिवेशन यता पार्टीको जिम्मेवारी ननिभाएको र पार्टीभित्र पार्टी विरुद्ध गतिविधि गर्दै आएको एमाले बताएको थियो। विन्दा र उषा किरणले भने किर्तिपुरमा बन्ने भनिएको पार्टी कार्यालयका विषयमा सामाजिक सञ्जालमा पार्टी विपरीत अभिव्यक्ति दिएको एमाले जनाएको थियो। एमालेको प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले पनि कारबाही गरिएकाहरूको आगामी भूमिकाले कारबाही थपिने वा फुकुवा हुने निर्धारण गर्ने बताए। 10औं महाधिवेशन यता भीम रावलको भूमिका पार्टीप्रति राम्रो थिएन। आगामी दिनमा उहाँको भूमिका कस्तो रहन्छ त्यसले मात्रै बाँकी विषय निर्धारण हुन्छ, उनले भने। विन्दा र उषा किरणको पनि आगामी भूमिकामा बाँकी विषय निर्भर रहने उनको भनाइ छ।